नेपालमा न्याय मरेको रहेछ।
तपाईँको के बुझ्नुहुन्छ नि, दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
अब तपाईँका शुभचिन्तकहरूले दुर्गा प्रसाई अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा हुन्छ हुँदैन तपाईँबाट?
होइन होइन, यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन।
अब तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने चर्चा छ बाहिर, के हो भन्नुहोस्?
अहिले अदालतमा म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन।
हजुर,
यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन। र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ कि तपाईँको बोली?
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ होइन। मेरो होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन। र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर,
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन।
हजुर,
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर,
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु, यो मैले हारेको होइन नि, फेरि यो जितेको हो, तपाईँहरूको जित हो।
एउटा नागरिक उप अब राज्य नै लागेपछि झन्न अदालतले संरक्षण गरिदियो,
हजुर।
त्यसैले न्याय मरेको रहेनछ, नक्कली मुद्दा हो भन्ने कुरो त पहिलेका मुद्दाले पनि देखियो नि, त्यो बनाएर ल्याएको मुद्दा पटक्क थिच झिलिक्क बल्छ भयो। अब पानी जहाजको टिकट किन्न तयार भएर बस्नुहोस्, अब झन्डा हालेर पानी जहाज हिँड्छ। अब अहिले त सुन्दैछु टङ्क दाल जुन लाई धप्काइराखेका छन् झिकाउने अरे, झिकाउने भन्ने सुरु झिकाइहाल।
हो, टङ्क दाललाई अमेरिकाबाट झिकाउने भन्ने कुरा हो।
अनि भारतको त जी न्युजको पत्रकारलाई पनि झिकाउने होला।
स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
दुर्गा प्रसाईले कम्बोडियाको विषय झिकेपछि उनीमाथि अनुसन्धान गर्ने भन्दै उनलाई पक्राउ गरियो। पक्राउ गरेपछि लामो समयसम्म उनलाई अनुसन्धान गरियो। अन्ततः आज दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्चले आदेश दिएको छ। तपाईँ पनि म पनि बहसमा थिएँ भनेर मसँग अगाडि भन्दै हुनुहुन्थ्यो। दुर्गा प्रसाईको आजको रिहा जुन हिसाबले भयो, यस विषयमा के भन्नुहुन्छ?
अब यो नेपालमा न्याय मरेको रहेछ र सरकारले दुर्गा प्रसाई उप प्रतिशोध साध्नका लागि यो उहाँको तेस्रो मुद्दा हो।
हजुर।
पहिलो एउटा जापानको के भन्ने एउटा मुद्दा चलायो, त्यसमा 40,000 धरोटीमा छुट्नुभयो।
हो।
त्यसपछि अर्को मुद्दा चलायो, त्यो कम्बोडियाको मुद्दा चलाएपछि त्यसमा 50,000मा छुट्नुभयो। त्यसपछि फेरि ब्याङ्कका म्यानेजरलाई हप्काएको, गभर्नरलाई गाली गरेको भनेर के चाहिँ त्यो आपराधिक लाभको मुद्दा चलायो। अब मुद्दा चलाउँदा पनि कानुन मिलाएर चलाएको भए त हुन्थ्यो, अब कानुन मिलाएर नचलाएर कानुन बमोजिम थुनामा राखेको देखिएन, यसलाई छोड्नु भनिदिए। अब छुटेपछि मुद्दा चाहिँ अब चलाउनु पनि सक्छ, नका चलाउनु पनि सक्छ, तर मुद्दामा कुनै दमहरू कुनै प्रमाण देखिँदैन। अब यसले चाहिँ के भन्यो भने सरकारले दुर्गा प्रसाई उप प्रतिशोध साधेर लोकतन्त्रमा नागरिकले बोल्न पाउँछ, भन्न पाउँछ भन्ने जुन उहाँहरू पहिले पहिले भाषण गर्नुहुन्थ्यो त्यो भाषण अहिले छोडिदिनु भयो। अब एउटा नागरिक उप अब राज्य नै लागेपछि झन्न अदालतले संरक्षण गरिदियो,
हजुर।
त्यसैले न्याय मरेको रहेनछ। अब बाँकी घुम त अब हेरौँ न भोलिबाट फेरि अर्को मुद्दामा समाउँछ कि, लाइन लागेका होलान् उहाँलाई त मुद्दा। अब प्रधानमन्त्री यो चाहिँ एकदम लोकतन्त्रको प्रधानमन्त्री भने त श्रीति नै भयो। अब श्रीतिनले के गर्नुहुन्छ? हजुरबाउ र नातिको झगडा न हो यो। हिजो हजुरबाउसँग नाति हुन्जेली सबभन्दा बढी प्यारो भयो। उनलाई उनका केपी शर्मा ओलीलाई चढ्नका लागि 5 करोड कि 6 करोडको गाडी नै किनेर राखिदिएको थियो। हेलिकप्टरै नाति हेलिकप्टर रिजर्भ गर, नातिले तुरन्तै रिजर्भ गरिदिने। जब केपी शर्मा ओलीको सत्तामा तलमाथि पर्न थाले, यो व्यवस्था विरोध गर्न थालेपछि उहाँलाई विभिन्न नक्कली मुद्दा लाउन थाले। अब फेरि अर्को पनि आउन सक्छ। अब हेरौँ के गर्दो रहेछ सरकारले।
हजुर।
भनेपछि उहाँको विषय भनेको त्यति गहिरो विषय, दमदार विषय, उहाँलाई यत्रो बेर अनुसन्धानमा राखेर पक्राउ गरेर गर्नुपर्ने विषय होइन।
होइन, उहाँले ब्याङ्कलाई के धम्कायो भन्नुभयो। हिजो ब्याङ्कमा जब दुर्गा प्रसाईले यो अभियान चाल्नुभन्दा अगाडि 14 कि 15% ब्याज थियो, अनि अहिले त तपाईँको 10भन्दा तली 8, 9, 10मा ब्याज झरो। दुर्गा प्रसाईको आन्दोलनले तमाम ऋणीलाई त फाइदा भयो। अहिले ब्याङ्क पनि जिम्मेवार भएका छन्, जथाभावी गर्नु हुँदैन भन्छन्, तर धेरै फेरि ब्याङ्कले पनि यो धेरै मान्छे एउटा अति कता यो उसतिर काठमाडौँको यस्तो उत्तर साइडकी एउटा महिला 2 करोड पर्ने घर मेरो त 40 लाखमा लिलाम गरिदियो भनेर आगो लाएर आत्मदाह गरिछन्। त्यस्ता घटना छन्, तर जिम्मेवार हरेक हुनुपर्छ। ब्याङ्कले पनि ऋणीलाई सर्वस्व गर्नु हुँदैन। अब ब्याङ्कको पनि फटाई कुरा छन्। अब देशको देशकाल परिस्थितिले ऋण तिर्न सकेन, अब ब्याङ्कले चाहिँ ऋणीलाई उकास्नुपर्ने ठाउँमा सर्वस्व गर्ने काम गरिदिएको छ। अब त्यसले अलिकति केही समस्या ल्याउन सक्छ। अब त्यो कुरो त नक्कली मुद्दा हो भन्ने कुरो त पहिलेका मुद्दाले पनि देखियो नि, त्यो बनाएर ल्याएको मुद्दा। अब लोकतन्त्रमा अब आफ्ना समस्याको कुरा भन्न पाइन्छ भने उनले त्यस कुरालाई तपाईँको त्यति ठुलो लिनु नपर्नेमा अब यो व्यवस्थै फ्याँकिदिन्छु भनेका कारणले कुनै न कुनै नक्कली मुद्दा खडा गरेर अब दुर्गा प्रसाईलाई दुःख दिइरहेको छ। उनी फेरि बिरामी क्यान्सरका भन्छन्।
भनेपछि सरकारले दुर्गा प्रसाईमाथि दुःख दिने नियतले यो मुद्दाहरू चलायो। आज सर्वोच्चले उनलाई रिहा गर्न आदेश दियो, तर भन्न सकिन्न कि फेरि उनलाई अनेक अभियोजन लगाएर फेरि पक्राउ गर्न सक्छन्।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। त अरू मुद्दालाई त अदालतले आदेश दिएको होइन। अब के के मुद्दा छन्, अब पाइपलाइनमा राखे होला। त्यसैले अहिलेको त श्री नै नभने उहाँहरू आफ्ना उहाँका पार्टीलाई चाहिँ
हजुरबाले फेरि नातिलाई दुःख दिन सक्छन्।
सक्छन्। त उहाँका पार्टी भइदिएको भए चाहिँ उहाँ एकदम दुर्गा प्रसाईभन्दा राम्रो मान्छे संसारमा कोही हुँदैन त हो। उही भन्नुहोस् न, ऋषिकेश पोखरेल मान्छे राम्रो मान्छे, लेखा समितिको मिटिङै हुँदो रहन्छ। आज कान्तिपुर पत्रिका सविस्तार न्युज छ। अनि हिजो चाहिँ के लीला बल्लभ अधिकारी मान्छे बेच्न गयो, ऊ निर्दोष भयो। यो कुरो त बाँकी जनताले बुझ्ने, जनतालाई कतिको मन परेको छ। सरकारको काम
दुर्गा प्रसाई त कुनै बेला नेकपा एमालेको केन्द्रीय सदस्य पनि भएका हो।
केन्द्रीय सदस्य हो, माओवादीमा पालामा त 6 महिना खाएका त हुन् केपी शर्मा ओली राई र तपाईँको प्रचण्डलाई र नारायण गाजीलाई।
मार्सी चामलको भात खुवाएका हुन् एमाले अध्यक्ष केपी शर्मा ओलीलाई, प्रचण्डलाई।
अब अहिले त्यही मार्सी चामलवालाले थुनिदियो, उनले मेडिकल कलेज लिन पनि अदालतकै सहारा आउनु पऱ्यो। त्यही मेडिकल कलेज लिनलाई मार्सी भात खुवाएका, अब मार्सी भातले मात्रै लाइसेन्स आएन, अनि अदालतको सहारा भन्न अदालतले लाइसेन्स दियो। त्यसैले एउटा नागरिकले म विद्यार्थी पढाउँछु, रोजगार दिन्छु, ए विद्यार्थी विदेश जानु हुँदैन भनेर यहीँ पढाउँछु भन्दा त मुद्दा गर्नुपर्छ। कस्तो रहेछ त राज्य जिम्मेवार, हेर्नुहोस् त। उखु खेती गर्नेलाई चाहिँ तिमी उखु खेती गर, 20 रुपियाँ क्विन्टलको पैसा दिन्छु भन्छ। ए नेपालका बङ्गलादेश नजाउन्, भारत नजाउन्, अर्को देश नजाउन्, यहीँ पढाइदिन्छु, तिमीले लाइसेन्स दियौ भन्दा चाहिँ मुद्दा गर्नुपर्छ। यो देशको हालत यो छ।
अब दुर्गा प्रसाईले आफू साइबर अपराधमा धरोटीमा रिहा भए पनि प्रहरीले दुःख दिने मनसाय राखेर पुनः पक्राउ गरेकाले साधारण तारिखमा रिहा गर्न माग गरेका थिए। सोअनुसार सर्वोच्चले उनको निवेदन बमोजिम पक्षमा रिट जारी गरेको हो।
त्यही हो, त्यही हो, त्यही हो, यति हो।
विषय यही होइन। अब उनीमाथि त अनेक किसिमका अभियोजन लगाउने, गुन्डा नायिकासँग सम्बन्ध रहेको,
हेरौँ न त भोलिलाई, त्यो त आजै हो गुन्डा नाइके, त्यो लरेन्स भन्ने छ नि, सामाजिक सञ्जालै कुनै कुनै लरेन्स बिच्छोई, अनि त्यसको बिचको धम्काउने मान्छे चाहिँ के एकजना इलामको कोही नाम गरेका मान्छे रहेछ, अनि त्यो मान्छेलाई पक्रेछ पुलिसले।
गुन्डा नायिका लरेन्स बिश्नोई।
अनि त्यो मान्छे त म दुर्गा प्रसादलाई चिन्दा पनि चिन्दैन, म लरेन्स भन्ने थाहा पनि छैन, म त इलामको घिउ व्यापारी हुँ भनेछ। नकली कुरा बनाएर यसले त राज्य अरू कमजोर हुँदै जान्छ नि। राज्यले त सहनुपर्छ, जनताले आफ्ना प्रतिनिधिलाई भन्छ, अभियोग लाउँछ। जसरी चाहिँ तपाईँको बच्चा बच्चीले आमा बाबुसित झगडा गर्छ, रुन्छ, कराउँछ, त्यही न हो राज्य पनि। जम्मै देशको संरक्षकको रूपमा प्रधानमन्त्री, यो व्यवस्थाका राज्य, त्यसमा नागरिकले रुन्छ, कराउँछ, भन्छ, त्यत्तिका आधारमा तपाईँको प्रतिशोध लिनु त यही कारणले त जनता यो व्यवस्थाप्रति नेगेटिभ धारणा राखेर अहिले यो व्यवस्था चलेन है, यो व्यवस्था त फ्याँक्नु पऱ्यो। साना साना कुरामा रिस रागमा कस्तो हुन्छ भने यो राज्यले चार पाँचवटा कुरा नेताले यसमा रिस राग, धार्मिक कुरा, क्षेत्रीय कुरा, जातीय कुरा, प्रतिशोध सहँदैन राजनीतिले। अब जब राजनीतिमा प्रतिशोधको कुरा आउँछन्, प्रतिशोध लिने भावना जान्छ, त्यसपछि व्यवस्था कमजोर हुन्छ। हिजो पञ्चायत त 30 वर्ष चल्यो, यो त यो 10 वर्षैमा ठेगान छैन। अब धर्म र धर्म आज भोलि आज भोलि कुन दिन जनता उठेर लखेटिदिन्छन्, ठेगान छैन। यो त उहाँहरूका कामको कारणले हो नि। जनता किन उहाँहरूको कामको आलोचना गरे? उहाँले चाहिँ जति झुटो बोले पनि हुने। 51 सालमा महाकाली बेत्त एकदम 1 खरब 21 अरब आउँछ। अब नेपालका दुःखका दिन गई, अब पश्चिमबाट सूर्य उदय हुने भयो। खै भैया हिसाब चाहिएन नेपालीले, दुई तिहाईबाट पास भएको सन्धि। अनि प्रधानमन्त्री अब ग्यासको सिलिन्डर बोक्नु पर्दैन, पटक्क थिच झिलिक्क बल्छ भयो। अब पानी जहाजको टिकट किन्न तयार भएर बस्नुहोस्, अब झन्डा हालेर पानी जहाज हिँड्छ। आयो चाइनाको रेल कता गयो? योभन्दा अगाडिकै चुनावमा चाइनाको रेल आएको थियो। अब काठमाडौँ पोखरा, पोखरा लुम्बिनी, लुम्बिनीबाट कुसमा त आइहाल्छ। भोट आउनु, हामी नेपाली जनता बेकुब हालिहाल्यौँ भोट। त्यो भोट हालेपछि गिरिबन्धु खाइदिनु भयो। आज भारतको एउटा जी न्युजको राम्रो पत्रकार हो, इकोनोमिक टाइमको न्युजको आधारमा अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, 41 अरब छ स्विजरल्यान्डमा राधिका साक्य र केपी शर्मा ओलीको भन्ने सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ।
हजुर,
अब त्यो भारतको पत्रकारलाई पनि त अब साइबर क्राइम लाग्ने हो नि त। अब अहिले त सुन्दैछु टङ्क दाल जुन लाई धप्काइराखेका छन्, झिकाउने अरे, झिकाउने भन्ने सुरु झिकाइहाल।
हो, टङ्क दाललाई अमेरिकाबाट झिकाउने भन्ने कुरा।
अनि भारतको त जी न्युजको पत्रकारलाई पनि झिकाउने होला। के एकजना के शर्मा चौधरीसम्म राम्रो पत्रकार हुन्थ्यो नि, पहिले केपी शर्मा ओलीको भारत भ्रमण हुँदा यहाँ आएका थिए तिनी, हो वरुण चौधरी केही नाम गरेका छ उनको।
वरुण चौधरी हो।
अब उनलाई पनि लाउने होला। जब शासक चाहिँ तपाईँको रिसिबीमा जान्छ त्यसपछि व्यवस्था कमजोर हुन्छ। स्वाभाविक हो, जनताले नेतालाई अभियोग लाउँछ। आज कता म समाचार फेसबुक देख्दै थिएँ, कुन नगरपालिकामा 7 महिनादेखि तलब नदिएका कारणले शिक्षकलाई र विद्यार्थीले नगरपालिकाको चाहिँ सामान ल्याएर बाहिर आगो लाउँदै थिए। 7 महिना भएछ तलब नदिएको।
हजुर।
अब अरू पर्खिन धेरै यो हुँदै जान्छ। अब यो विदेशीले एसियाई विकास ब्याङ्कले र वर्ल्ड ब्याङ्कले कति पैसा दिएर यो देश चलाउँछ हौ? पैसा दिएर ऋण काटेर विदेशीको ऋणले शासन चल्छ। अब विदेशीले कहाँ हालेर बसिराखेको छ, के हो यिनको प्रयोजन? त्यसैले यसले जनतत्वगत असर गर्छ, व्यवस्थालाई असर गर्छ। ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई उहाँले जोगाउनु भयो, व्यवस्था सिद्धियो। हिजो विशेष
तपाईँले अगाडि भन्नुभएको पत्रकार सुधीर चौधरी होला जहाँसम्म लाग्यो।
हो सुधीर चौधरी हो, सुधीर चौधरी शर्मा हो। अब झिकाउ उनलाई पनि भनेको छ। हिजो उनीहरूले आन्दोलन गर्दा एकदम पम्फादेवीको स्विजरल्यान्डमा
भारतका पत्रकारलाई नेपालको नेताहरूले अथवा सरकारले ल्याउन अथवा पक्राउ गर्न सक्छ?
हेरौँ न त, अब टङ्क दाहाललाई ल्याउने हो भने सुधीरलाई पनि त ल्याउनु पर्यो।
त भारतसँग त डराइरहेको छ, भारतको इसारामा चल्ने राजनीति भन्छ नि।
अब हेरौँ न त, ल्याउँछ ल्याउँदैन, अब हेरौँ न त। अनि त्यो टङ्क दाहाललाई चाहिँ किन धम्काउने, बोल्न नपाउने, उनले भन्ने प्रशस्ति मात्रै गाउनुपर्ने। त्यसैले त जनता यो व्यवस्थाप्रति नेगेटिभ धारणा राख्न थाले त। राम्रो भयो त सिङ्गापुर भयो, सबलाई स्विजरल्यान्ड बनाइदिन्छु, सबलाई रोजगार दिन्छु, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भयो। त्यसैले त प्रश्न गर्दैछ जनता, के हो तिमीले भनेको कुरो, के हो, कुन मुखले बोल्छौ, खाने मुखले कि नखाने मुखले? जनताको त कुन मुखले बोले छुट्याउनै गाह्रो भयो। स्विजरल्यान्डका कुरा गर्छन्, एसियाका माथि कुरा गर्छन्। प्रकाण्डले भनेको छ दुबईमा प्रचण्डको 41 अरब छ। अहिले पनि सामाजिक सञ्जालमा भेटिन्छ, प्रकाण्ड उहाँकै पार्टीको मान्छे हो। अहिले अब नेकपा उसैसित पार्टीसित फेरि मिल्दैछन् माओवादीसँग। त्यसैले यो जम्मै कुरो जे जे गर्दैछन् त्यो अन्ततोगत कमजोर के हुँदैछ भने व्यवस्था कमजोर हुँदैछ, यो संविधान कमजोर हुँदैछ, जनताप्रति यो व्यवस्था र यो संविधान र नेताप्रति विश्वास उठ्दैछ। यस्तै यस्तै काम गरेका कारणले राज्यले प्रतिशोध कहिल्यै पनि लिनु हुँदैन, नेताले प्रतिशोध कहिल्यै पनि लिनु हुँदैन। त्यो प्रतिशोध लिएपछि त यसको त तपाईँको प्रतिकूल असर पर्छ। आफूले बोलेको कुरो पनि त याद गर्नु पर्यो नि। मैले बोलेको कुरो के भयो?
जस्तो कम्बोडियाकै कुरो भयो, उहाँले पहिले आयोग बनाउनु पर्छ एउटा, अनि त्यो आयोगले केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ कि छैन रिपोर्ट दिन्थ्यो, अनि त्यो रिपोर्टको आधारमा दुर्गा प्रसाईलाई भने भयो नि त, त्यो त भनेन।
हजुर।
त्यसैले व्यवस्था कमजोर हुँदैछ उहाँहरूकै कारणले हो यो, तपाईँ हाम्रा कारणले होइन। यस्तै यस्तै काम गरेपछि यो व्यवस्था कमजोर हुन्छ, नेताप्रतिको विश्वास उठ्छ।
तर दुर्गा प्रसाईले छ नि न्यौपानेज्यू, उहाँले चाहिँ केही समय अगाडि ब्याङ्क विरुद्ध अदालतमा दायर गरेको रिट उच्च अदालत विराटनगर इलामले चाहिँ इजलासले खारेज गरेको छ। उहाँले ऋण असुली गर्न ब्याङ्कलाई अब सहज भएको छ दुर्गा प्रसाईको जुन रिट खारेज गरेसँगै।
अब त्यो कुरो चाहिँ उनको व्यक्तिगत कुरा हुन्, ती व्यक्तिगत कुराको म जवाफ दिन सक्दिनँ, म त्यसको वकिल पनि होइन, दुर्गा प्रसाईको प्रवक्ता पनि होइन। देशका कुरा बोलेका, जनताका कुरा बोलेका मेरो सरोकार छ, म समर्थन पनि गर्छु, कुनै विरोध पनि गर्छु। उहाँले ऋण लिएको, असुल गरेको, तहसिल गरेको कुरामा मलाई जानकारी पनि छैन, त्यसको म जवाफ दिन पनि सक्दिनँ। त्यो उनको व्यक्तिगत कुरा हुन्, त्यो राज्यसित संलग्न छैन, दुनियाँसित संलग्न। तपाईँले कति ऋण लिनुभएको छ त तपाईँको ड्युटी हो नि, ऋण तिर्ने नतिर्ने, तपाईँको घर जग्गा लिलाम हुन्छ भने तपाईँको सरोकार हो, आम जनताको सरोकार होइन नि। तर अहिले यो बेलामा चाहिँ गर्नु चाहिँ असुल तहसिलको कुरा गर्नु होइन, अब सम्झौता कानुन छ त्यो अलग कुरा हुन्, तर त्यताबाट पनि अलिकति खेद्न खोजिँदैछ। तर ऋण लिएपछि तिर्नुपर्छ, त्यो चाहिँ पक्का कुरा
यो दुर्गा प्रसाईले ब्याङ्कबाट ऋण लिने र ऋण नतिर्ने भन्ने हिसाबले पनि
हो। त्यो त त्यो धितो राखेको छ नि त, कानुन छँदै छ नि त। सम्झौता होला उहाँहरूकै सम्झौता छ, कहिलेसम्म तिर्ने, के गरी तिर्ने, कसो गर्ने होला नि त कागजपत्र। त्यो त कागजपत्रबाट हुन्छ। हेर्नुहोस् है, त्यो कुरो मैले यो चाहिँ उहाँको जम्मै कुरो म भन्न सक्दिनँ, त्यसको जिम्मा मैले बोल्न पनि मिल्दैन। त्यो उहाँको व्यक्तिगत कुरा हुन्, व्यक्तिगत व्यवसाय हो, त्यसले देश र जनतासँग केही सरोकार राख्दैन, उहाँका निजी कुरा हुन्। अब त्यो पैसा तिरेको छैन भने लिलाम गर्छ, त्यो त स्वाभाविक हो। तर कानुनमा भने लिलाम गर्नुपर्छ, लिलाम कानुनमा भने हुन्छ, नभए प्रश्न उठ्छ, अदालतमा मुद्दा गर्न पाइन्छ। प्रतिशोध साधेको हो भने त्यहाँ, तर हेर्दाखेरि चाहिँ अलिअलि प्रतिशोध साधेको हो कि, तर ऋण चाहिँ तिर्नुपर्छ है फेरि।
हजुर।
बरु ब्याज स्याज मिनादि माग्न सकिन्छ, घटाइदेऊ भन्न सकिन्छ, तर म ऋणै तिर्नु पर्दैन भन्ने पक्षमा चाहिँ म छैन।
तर मेडिकल व्यवसायी दुर्गा प्रसाईले त आम जनतालाई आफ्नो अभियानमा कसरी जोड्नु भएको छ भने ब्याङ्कको ऋण तिर्नु पर्दैन, ब्याङ्कहरूले ठग्ने काम गरे, वित्तीय समस्यामा भएका मेरो साथमा आउनुहोस् भन्ने हिसाबले उहाँले अभियानलाई चलाउनु
त्यो चाहिँ म भन्दिनँ। ब्याङ्कले फटाइ गरेको छ, 8% लिएको होइन, 8%मा लिएको 14 पुर्याउन पाइँदैन।
लोन नामै राखियो।
जति आफूले मूल्याङ्कन गरेको छ त्योभन्दा कममा लिलाम गर्न पाइँदैन। ती सब कुरा छन्, तर ऋण लिएकै तिर्न पर्दैन। बढी क्षतिपूर्ति ऋण लिँदाखेरि घुस खुवाएको छ, त्यो फिर्ता हुनुपर्छ ऋणीको पैसा। ब्याङ्कको ऋण लिनका लागि पनि कर्मचारीले घुस खान्छन्, त्यो प्रमाणित हो भने फिर्ता गर्नु, त्यो गर्न सकिन्छ। तिमीले ऋण लिँदा जे ब्याज भन्यौ त्योभन्दा बढी नलाऊ भन्न सकिन्छ। सहज देशको असहज अवस्था आकारले अलिकति सहज भएपछि रिस्ट्रक्चर गर भन्न सकिन्छ। तर हामी जस्तो मान्छेले ऋणै तिर्नु पर्दैन भन्न चाहिँ हामी सक्दैनौँ। ऋण चाहिँ
त्यो त मान्छेको ऋण खाएपछि, ऋण लिएपछि, ब्याङ्कबाट ऋण लिएपछि त्यहाँ जनताको पैसा पनि हुन्छ, तिर्नु पऱ्यो नि त्यो त।
तिर्नुपर्छ त, तिर्नुपर्छ त, तपाईँले पनि तिर्नुपर्छ, मैले पनि, दुर्गा प्रसाईले पनि तिर्नुपर्छ। ब्याङ्कसित आपसी अब त्यो त उहाँको कुरो, उहाँको त्यसको जिम्मा म लिन्न, त्यसको जिम्मा म लिन्न, त्यसको त्यो हो त्यो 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 त्यसमा मेरो समर्थन छैन।
तर दुर्गा प्रसाईको अभियान त्यसरी अगाडि बढेन नि न्यौपानेज्यू। उहाँले त ब्याङ्कबाट पैसा लिने, ऋण तिर्न पर्दैन भन्ने हिसाबले अभियान चलाउनु भयो। उहाँको नामै लोनली खा नाम राखियो।
उहाँको व्यवसाय गरेको हो, नाफाका लागि व्यवसाय हो, कसरी तिर्ने उहाँ जान्ने।
हजुर। अब आज त उहाँ सर्वोच्चको आदेशसँगै रिहा हुनुभएको छ। कहिलेकाहीँ प्रश्न के उठेको थियो भने उहाँमाथि जसरी अनुसन्धान भइरहेको थियो, दुर्गा प्रसाईले जुन हिसाबले अभिव्यक्ति दिए, दुर्गा प्रसाईको जुन किसिमको विषय आयो, अब राज्य लाग्छ, न्यायपालिका पनि राज्यसँगै लाग्छ, सरकारसँगै लाग्छ, कसरी मिलाएर न्यायपालिकालाई पनि मिलाएर दुर्गा प्रसाईलाई अब दुःख दिने काम हुन्छ भन्ने थियो। तर सम्मानित अदालतबाट आज स्वागतयोग्य फैसला उहाँको लागि चाहिँ आइरहेको छ।
त्यही त भने तपाईँले न्याय मरेको रहन्छ
न्याय मरेको छैन भन्ने देखियो होइन?
देखियो त राम्रो कुरो। अब यो व्यवस्था यो अदालतले बचायो भने बच्छ। हिजो पञ्चायत 30 वर्ष किन अदालतले कारण बच्यो? काङ्ग्रेस र कम्युनिस्ट पनि एकदम राम्रो अदालत भन्छ त्यतिखेर। अहिले पनि अलिअलि केही कुरा देखिँदैछन्। त्यो बच्यो भने यो व्यवस्था बच्छ। जथाभावी गर्न रोक्ने बित्तिकै त्यो मान्छेले ए अदालत पनि त छ नि, तैँले जथाभावी गर्न पाइन्छ भन्छन् नि। त्यसैले यो कुरो चाहिँ अब भविष्य हेरौँ न कस्तो हुन्छ। अहिलेसम्म चाहिँ ठिकमै छ यो कुरो हेर्दा मरेको छैन।
अहिलेसम्म न्याय मरेको छैन देशमा। अब दुर्गा प्रसाईलाई को आजको फैसलाले त न्याय मरेन, तर रवि लामिछानेलाई न्याय मर्यो भन्ने कुरा देखिराखेको छ।
होइन होइन, त्यो चाहिँ
उहाँको त अब तस्बिर सार्वजनिक भएको कुरा यहाँ थाहा छ। डाक्टर निकोलस भूषाल भन्ने रासोपाका समर्थक भनेर उहाँलाई चिनिएको छ। उहाँले हिरासतै रहेर सीसीटीभी फुटेजमा रवि लामिछाने बिस्तारामा सुतेको फोटो बाहिर सार्वजनिक भएपछि अहिले उहाँमाथि कारबाही गर्ने भनेर समिति नै गठन भएको छ। प्रहरीलाई पनि कारबाही होला। यो घटनालाई यहाँले कसरी हेर्नु
होइन। अब त्यो पहिलो त त्यो प्रहरीको थुनाभित्र भएको मान्छेलाई भेट्न कसरी जान दिए, फोटो कसरी खिच्न दिए। अहिले यो मोबाइलले चाहिँ बडा मान्छेलाई ठुलो समस्या बनाएको छ।
लान पाइँदैन त प्रहरी हिरासतभित्र कसैले पनि केही कुरा सामान लिएर बोक्नु पाए।
के लानु अनि किन गऱ्यो त? प्रहरीको कमजोरी हो नि त। मान्छे सुतेको छ कि स्टुडियो बनाएर त सुत म फोटो खिच्छु बनाएको त होइन होला। सुतेका ठाउँमा किन मान्छे गयो, फोटो किन खिच्यो, फेरि किन सार्वजनिक गर्यो? यहाँ अहिले यो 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 मोबाइलले ठुलो समस्या बनाएको छ। नेपालीलाई फोटो भनेपछि जे पनि हालिहाल्नुपर्छ। अहिले त्यो निकोलस अब यसमा समस्या पर्लान्, अनुसन्धानको समिति बनाएको छ अरे। तर के हो भने थुनामा नगएर आनन्दसँग सुत्या देखिन्छन् है, राम्रा शिर डस्न राम्रै छन् त्यहाँ। मानव अधिकार हनन गरेका देखिन्छ, टोपी पनि लाउनु दिएको छ, चिसो चिसो छ भनेर एकदम जुत्ता चप्पल टेबल एकदम राम्रो छ काठ। त्यो हेर्दाखेरि त्यहाँ त्यो थुना जस्तो देखिँदैन,
सबैलाई यस्तै हुन्छ त।
थोइतो जस्तो त लाग्दैन मलाई। खोरा लगेर एउटै चाहिँ गन्दे कोठामा कोच्छ अरूलाई। त्यो चाहिँ आफ्नो हाकिम भएको कारणले उसलाई राम्रो मान मर्यादा गरे होला, तर त्यस्तै सुविधा अरू जम्मैले पाउनुपर्छ,
अनि नेपालको कानुन र संविधानले उच्च ओहदामा भएकाहरूले चाहिँ हिरासतमा हुँदाखेरि पनि यो सुविधा पाउँछन्, उनीहरूलाई फेसिलिटी हुन्छ, अरूले पाउँदैनन् भन्ने छ।
त्यो छैन केही पनि। अब देखिहाल्नु तपाईँको गिरिबन्धुमा, उसमा भुटानी शरणार्थीमा टोपबहादुर रायमाझी बालकृष्ण खड्का अदालतमा आउँदा हात हल्लाउँदै बहादुरी, देश जितेर ल्याए आएर बहादुरी गरे जस्तो देखाउँथे, अदालत चल्दा पनि हात हल्लाएर हिँड्थे। त्यो यो रवि लामिछानेको पनि त्यही छ, युद्ध जितेर एकदम देशको बहादुरी गरेर आए जस्तो कुरो गर्छन्। अब अरू अभियुक्तलाई हत्कडी लाइन्छ, रवि लामिछानेलाई हत्कडी पनि छैन। त्यसरी भेदभाव गर्न चाहिँ पाइँदैन।
हजुर।
कि जर्नुपर्छ जम्मै त्यही सरहको सुत्ने खाटदेखि लिएर त्यही सरहको टोपीदेखि लिएर जम्मै सुविधा तमाम बन्दीलाई उपलब्ध गराउनु। होइन रविलाई हत्कडी नलाउने हो भने यहाँ दुई वर्ग भए, शासक वर्ग श्री तीन, तिनीहरूलाई हत्कडी पनि नहुने, अभियुक्तको ज्याकेट पनि नहुने, त्यस्तो एकदम ससुराली घर जस्तो ओछ्यान छ। जम्मैलाई दियो भने राम्रो। फेरि मैले फेरि जम्मैलाई एकदम कालो श्रेणीमा लगेर राख्नुपर्छ भन्ने होइन, तर अरू तमामलाई जम्मै त्यही सुविधा दिनु, त्यही सुविधा।
रवि लामिछानेले जस्तै अरू हिरासतमा भएकाहरूले पनि त्यो सुविधा पाउनु पर्यो।
अरूलाई चाहिँ गुन्द्री पनि नदेखेर यत्र यत्र उप्पिया र उडुस भएका ठाउँमा सुताउने, अनि उनलाई चाहिँ बकाइदा साथ ससुराली घर जस्तो ती चप्पल छन्, ती एकदम छ, डायरी माथि छ, जम्मै त एकदम घरको भन्दा राम्रो देखिन्छ है त्यहाँ चाहिँ।
किताबहरू छन्।
अब त्यो चाहिँ के हो थाहा छैन, सक्कली हो कि नक्कली हो त्यो पनि भगवान् जानोस्। अनुसन्धान गर्दैछ प्रहरीले।
होइन, त्यो फोटो त सक्कली नै हो। त्यो फोटो चाहिँ खिच्नु पछाडि चाहिँ, त्यो सार्वजनिक गर्नु पछाडि चाहिँ प्रहरी हिरासतभित्रै अनुसन्धानमा रहेका एकजना व्यक्तिलाई, रवि लामिछानेलाई, जो चौथो दलको सभापति र गृहमन्त्री पनि भइसकेका व्यक्तिको त्यसरी तस्बिर सार्वजनिक हुँदाखेरि मात्र अहिले सुरक्षामाथि नै प्रश्न उठिरहेको
किन खिच्न, किन त्यही त किन खिच्न दिए त, किन त्यहाँ पठाएको त प्रहरी? दोष त प्रहरीको हो नि।
छ। निकोलस भूषाललाई कारवाही गर्ने भनिएको छ।
गर्नु न त दुर्गा प्रसाईलाई कारबाही भएको ठाउँमा निकोलसलाई किन नहुने, स्वाभाविकै हो।
समिति नै गठन भएको छ छानबिन गर्नको लागि।
अब त्यो के हुन्छ हेरौँ न त, हेरौँ न त, हेर्न खालखालका कुरा हेर्न दिनु पर्यो, किन हतार गर्नुहुन्छ?
तपाईँले यो घटनालाई चाहिँ कसरी लिनु भएको छ?
यो त सामान्य कुरा हो, यो ठुलो कुरो होइन,
तर यो त ठुलो विषय भनिएको छ त।
बेकार कुरा। त्यसले त प्रमाणित भयो रवि लामिछानेको मानव अधिकार हनन भएको रहेछ। अरू आम थुनालाई चाहिँ तुरुङमा हाल्छ। तुरुङ, तुरुङ भन्ने थाहा छ तपाईँलाई?
थाहा छैन कस्तो त्यो।
एउटा काठको दुला भएको हुन्छ, अनि सुत्ने बेलामा दुइटै खुट्टा त्यो दुलामा राखेर 10जना मान्छेलाई, 10जना 20जनाको त्यो तुरुङ हुन्छ, 20वटा पुवाल छन् भने 10 जना सुत्न मिलो, अनि खुट्टा तल हालेर तल गएर चाबी लगाइदिन्छ, खुट्टा निकाल्न पाइँदैन, त्यसरी नै उत्तानो परेर सुत्नुपर्छ। त्यसलाई चाहिँ तुरुङ भन्छन्। अरू अरू थुनुवालाई चाहिँ तुरुङमा हाल्ने, रवि लामिछानेलाई चाहिँ एकदम गजबको सिरक होइन, तकिया अनि टोपीदेखि लिएर ऊ गजबको देखिन्छ, चप्पल सप्पल सब छन् त्यहाँ। तर भेदभाव गर्न चाहिँ पाइँदैन, जम्मैलाई त सुविधा, रवि लामिछानेको सुविधा जम्मै अभियुक्तले पाउनुपर्छ।
त्यो सम्भावना छ त यहाँ त त्यो छैन नि।
त्यो चाहिँ त्यो राज्य र अब आन्दोलन गर्नु पऱ्यो नि त्यसैका लागि त।
त्यो त उच्च ओहदामा भएकाहरूलाई आज मैले डिआइजी केशव अधिकारीसँग बहस गरेर आएँ। उहाँले के भन्नु भने यस्तो नियम छँदै छैन, कुनै पनि हिरासतमा रहेको व्यक्तिलाई उच्च ओहदामा भएकालाई राम्रो सुविधा।
त्यही त मैले भने नि, श्री तीन माधव नेपाल र बाबुरामलाई सलोट हानेर घरैमा पुगेको होइन प्रहरी सिआइबी सही गर्ने महान क्रान्तिकारी महान नेता टिप्पणी उठाउने जेलमा छन्। त्यही हो लोकतन्त्र नेपालको, के गर्नुहुन्छ,
यो हिसाबले फेरि दुर्गा प्रसाई फेरि पक्राउ पर्न पनि सक्छन् यो व्यवस्थामा।
हुनसक्छ त, स्वाभाविक हो।
तर यो रवि लामिछानेको विषयलाई त धेरै अतिरञ्जित गरिएको छ, यो तस्बिर सार्वजनिक भएको विषयलाई।
अब त्यो चाहिँ अब त्यो अतिरञ्जित गर्नलाई सोध्नुहोस्, मैले यो तस्बिरको विषयमा योभन्दा बढी मेरो केही भन्नु छैन, मैले जानेको कुरा त्यति हो।
कारवाही को कोलाई गर्नुपर्छ,
त्यो पनि थाहा छैन, पुलिस जानुहोस् न, म पुलिस हुँ र कसलाई गर्नुपर्छ
न्यायिक हिसाबले के भन्छ यो विषय, के भन्नुहुन्छ विषयमा?
त्यो दिन के यो न्यायको कुरै होइन, यो न्याय त अदालतमा मुद्दा परेपछि न्याय हुन्छ।
अब जाउँ त काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह प्रदेशमा शेखर कोइरालालाई भावी सभापति भन्दै नेता कार्यकर्ताहरूले नाराबाजी लगाए।
राम्रो, कुन ठुलो समाचार हो त?
देव
अब शेरबहादुर उठ्न पाउँदैनन्, शेखर कोइरालालाई उठ्न पाए नारा लाए त कुन ठुलो समाचार भनौँ?
जसले रवि लामिछानेलाई खुलेर समर्थन गरेका थिए शेखर कोइरालाले।
राम्रो त गर्नै पर्छ नि। भोलि प्रधानमन्त्री भए रवि लामिछानेको 21 भोट छ, भोटको कुरो न हो यो बनपाले भन्ने सिरियल छ नि, त्यस्तै हो कुरो यो।
अनि काङ्ग्रेसका महामन्त्री गगन थापा भन्छन् रविको विषयमा न्यायिक निरूपणलाई प्रभावित पार्न सक्छ, पर्न सक्छ, अदालतमा गएको विषयमा म बोल्दिनँ भनेर उहाँले आज भन्नु।
ठिक, त्यो पनि उहाँको कुरो ठिक,
ठिक हो यो?
ठिक कुरो, मेरो पनि झन्डै झन्डै कुरो त्यही हो।
ए तपाईँको कुरा पनि यही नै हो, रवि लामिछानेको विषयमा तपाईँ पनि
ए अब अदालत जे गर्छ अदालतले गर्छ,
उहाँको प्रतिवेदन आउने बुझाइने भनिएको थियो, फेरि म्याद थप गरियो।
खोइ थाहा छैन। आज बुझायो भने, आज बुझाएको भन्ने सुने, आज बुझाएको होला, त्यो पनि म पुलिसको प्रवक्ता होइन, त्यो सोध्न जानु न पुलिसलाई, म अन्दाज गरेर म अथवा थाहा छैन, सम्भावना कुरो भन्ने होइन मैले, तर मेरो सूचना अनुसार आज दर्ता भएको छ।
अब कहिलेसम्म सम्भावना के होला भन्नुहोस् न।
आज मात्रै दर्ता गर्ने म्याद छ, अरू म्याद छैन।
अब सरकार ढल्ने भएर हो कि गगन थापाले ओली नेतृत्वको सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभएको छ आज।
अब राम्रो छ त, कस्तालाई प्रधानमन्त्री बनायो, कसले चाहिँ राम्रो गर्यो त? शेरबहादुरले गर्यो, प्रचण्डले गर्यो, यो व्यवस्थाले नगरे हो यो मान्छेको दोष नदिनुहोस् न, सिस्टमको दोष हो यो। जो बसे पनि काम हुँदैन, व्यवस्था खराब छ। यही व्यवस्थालाई उनीहरू जय जयकार भनेर हिँडेका छन्। हेर्नुहोस् त, 4 महिना प्रधानमन्त्री फेरिहाल्नु पऱ्यो, गजब छ लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अनि सिङ्गापुर हुन्छ अब।
गणतन्त्र नेपाल।
अब किर्तिपुरका डाँडातिर सब नेपाली गएर 4 लाख रुपियाँ अहिले लाइन लागेका छन् मान्छेले। विदेशीले पनि कति नेपालमा पैसा आउँदो रहेछ कम्प्युटरबाट भनेर सब पैसा बढाउँदैछन् अरे। 4 लाख किर्तिपुरका डाँडामा अहिले 4 लाख फल्ने रुख फले बोटेको छ अरे त नेपाली काङ्ग्रेसले जितेपछि। गजब राम्रो, धेरैलाई भोट हाले जनताले,
नेपालीज्यू, तपाईँले मसँग अन्तर्वार्तामा भन्नुभएको थियो कि यो सरकारले छानबिन समिति बनाओस्, सहकारी प्रकरणका जेसुकै गरोस्, तर पीडितहरूले पैसा पाउने सम्भावना छैन भन्नुभएको थियो।
पाउँदैन।
तर आज जीबी राई सहित 19 जना विरुद्ध पूरक अभियोग दर्ता, थप 40 करोड विगत दाबी गरिएको छ।
दाम गजब छ, मुद्दा नचलो, पैसा आउनु पऱ्यो नि त सगाडी पीडितको, सबै आउँदैन।
यसले आउँदैन पैसा।
नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन, जेल भइदिन्छन् आनन्दसँग आनन्दसँग। उयो छ नि के इच्छा बहादुर तामाङ छ नि, जेल बसेको छ आनन्द। 13 अरब छ, जेल बसेर छुटकारा पाउँछ, गर्नुहुन्छ कि व्यवस्थै त्यस्तो छ, संविधानै कानुनै त्यस्तो राखेको छ। मुद्दा न दर्ता भयो, पैसा बाँडाउँछ त अदालतले। अनि भनौँला यो फैसला हुन 10 वर्ष लाग्छ, त्यो जाहेरवाला बकपत्र गराउनलाई 3 वर्ष लाग्ला, त्यति छन् पीडित। प्रक्रिया त पुरा गर्नु पर्यो। त्यसैले सहकारीको पीडितको पैसा यो सिस्टमबाट आउँदैन, भ्रम नपरे हुन्छ। मुद्दा आउँछ, फैसला आउँछ, फैसला आउँदा ती मरिसकेका हुन्छन्। जसको सहकारीको पैसा राखे नि ती मान्छे अधिकांश मरिसकेका हुन्छन्।
अब नेउपानेज्यू, अहिले यो व्यवस्थाका पार्टीहरूले चाहिँ माओवादीले माओ सेतिङको कुरा गर्छ, काङ्ग्रेसले बीपी कोइरालाको कुरा गर्छ, एमाले तुलसीलालको कुरा गर्छ। आजै गगन थापाले बीपीको नाम लिएर आफूलाई मन लागेका कुरा भन्ने परिपाटीको विकास भयो भनेर पनि भन्नुभएको छ। यो पार्टीहरूले पुराना नेताहरूको विरासतलाई लिएर अहिले भजन गाउँछन् नि।
राम्रो अब त्यही खाएका नै त्यही, काङ्ग्रेसले खाएको बिपी बजार बेचेर खाएको, एमाले मदन भण्डारी बेचेर खाएको छ, प्रचण्डले माओ बेचेर खायो। अब बुझ्यो होला नि यो जम्मै, आफूले गर्ने केही छैन अनि बिपी बिपी भनेर। त्यसैले त अब जनता विरुद्धमा छ नि त। यो चाहिँ बिपीको ट्रेडमार्क बेचेर, माओ बेचेर, यही त्यसरी त यो देशको यो हालत भयो त। विदेशी नेताको चाहिँ तपाईँको फोटो बेचेर, नाम बेचेर हुन्छ के? बिपी बेचेर बिपीले के गरे यो देशमा? खालि बिपी बिपी के स्वर्गबाट आएका बिपी हुन्, भगवान् हुन्, के गरे त?
बीपी कोइराला जस्तो नेता भनेर काङ्ग्रेसले भनेको जहाँ सार्वजनिक कार्यक्रम भयो कि काङ्ग्रेसले भन्ने नै बीपी कोइरालाको एउटा चाहिँ इतिहास बोकेको पार्टी भनेर काङ्ग्रेस।
भजन गाउनु, हिजो भजन गाउनु परेन भयो, इतिहास भयो। के भयो त इतिहास? सिङ्गापुर भयो, स्विजरल्यान्ड जस्तो भयो, सबले रोजगार पाए। के को प्रजातन्त्र? माओवादीसित 17,000का हतियारसँग चाहिँ सत्ता गठबन्धन गर्ने अनि बिपीको फोटो बोकेर हिँड्ने। बिपीले के भनेको थियो? कहिल्यै कम्युनिस्टसँग नमिल्नु, कम्युनिस्ट भनेको धोकेबाज हो, बरु राजा र मेरो घाँटी जोडिएको छ। अनि बिपी बिपी भन्ने राजाले भनेको के अरे बिपीले भनेको कुरो चाहिँ नमान्ने, 17,000का हतियारसँग सत्ता गठबन्धन गर्ने, सँगै बसेर चुनाव लड्ने, काङ्ग्रेसले हँसिया हतौडाको निर्वाचन चिन्ह लिने अनि बिपी भन्ने। बिपीले त राजा रहेन भने यो देश समाप्त हुन्छ है, राजा र मेरो घाँटी जोडिएको छ। त्यो चाहिँ यी काङ्ग्रेसका मान्छेले भन्न जान्दछन् कि जान्दैनन्? यो भजन गाउने हो, हेर्नुहोस्, यो भजन गाउँछ नि राम राम भनेर, त्यही राम राम वाला हुन्।
यो मान्छे यो नेकपा एकीकृत समाजवादी पार्टी भन्ने पार्टीमा चाहिँ अहिले जुन एमालेबाट विद्रोह गरे भनेको पार्टी हो, त्यसमा वामदेव गौतम, भीम रावल लगायतका नेताहरू अब एमालेबाट फर्केर यो विद्रोह गरेको पार्टीमा आउने चर्चा छ।
राम्रो ललिता निवास 143 रोपनी। अब वामदेवले पनि जिम्मा लिनुपर्छ त, त्यस्तो महान नेतालाई मान्नु परेन वामदेवले, अनि भीमरावले पनि मान्नु पऱ्यो। त्यो चाहिँ नि एउटा भुसाल ललिता निवास। मैले माधव नेपालका पार्टीलाई त ललिता निवास पार्टी भन्छु म। एमाले गिरिबन्धु पार्टी, काङ्ग्रेस चाहिँ भुटानी शरणार्थी पार्टी, है गयो गिरिबन्धु ललिता निवास पार्टी। अब राम्रो
अब वामदेव गौतमलाई पार्टीमा लिएर आउने नेकपा यसले।
राम्रो राम्रो अब सिङ्गापुर हुने भयो, त्यति मात्रै बाँकी थियो काम। अब स्वर्ग हुने भयो, सबले रोजगार पाउने भए। किनभने वामदेव माधव नेपालको पार्टीमा गएपछि अब विदेशमा बस्ने नेपालीहरू अब सब नेपालमा रोजगार पाइन्छ भनेर अब झोलीतुम्बा कस्नु छ अब नेपाल आउन। किनभने पार्टीमा जान थालेपछि केही बाँकी रह्यो, अब स्वर्ग हुने भयो। सबभन्दा संसारमा सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश नेपाल हुने भयो। अब बाँकी तपाईँका नि अब गजब, अब राम्रा दिन आयो। अब तपाईँका नि दुःख दिन सिद्धियो अब, किन वामदेवै नेपालको माधव नेपालको पार्टी यहाँ गएपछि अब तपाईँको पनि दुःख दिन सकियो अब।
यो ठुलो समाचार नेपालको लागि।
हो त भने गएपछि अब के बाँकी रह्यो?
वामदेव गौतम नेकपा यसमा अब उनलाई चाहिँ बेदुराम भूषाल भन्दा अघिल्लो वरीयतामा राख्ने भन्ने कुरा।
अब सबले रोजगार पाउने भयो, अब सब शिक्षा स्वास्थ्य निःशुल्क हुने भयो, भ्रष्टाचार त भए पनि नहुने भयो। त्यही अब तपाईँ उहाँका हाम्रो क्यामेरामा पनि दिन आउने भयो। अब
भनेपछि वामदेव नेकपा यसमा आएपछि पत्रकारलाई सबै राम्रो हुने भयो।
भएपछि सकिएको, अब के अब सिङ्गापुर भइगयो, अब केही चिन्तै छैन।
अब के होला, तपाईँले हरेक कुरालाई म हजुरसँग धेरै बहसमा आएको छु, तपाईँले मैले जति प्रश्न गर्छु विभिन्न विषयमा प्रश्न गर्छु, यो सबै व्यवस्थाको कारणले भन्नु
त्यही भन्छु त। अब व्यवस्था
तपाईँलाई यी समाचारले खासै अर्थ पनि राख्दैन।
राम्रो भए जम्मै किन यो सब नाटक गर्नु पर्थ्यो?
यी मैले भनेका समाचारहरूलाई तपाईँले खासै चासो दिनुहुन्न, किनभने
कसले बनायो? के बेमतलबका कुरा आयो त के भयो त? वामदेव आयो 4 महिनापछि केपी शर्मा ओली गिरिबन्धु खाने, अनि जे रोप्यो त्यही फल्छ। तपाईँको भोगाटे रोपेर सुन्तला फल्छ, भोगाटे रोपेर स्याउ फल्छ। रोप्ने बेला अपराधी रोप्ने, भ्रष्टाचारी, भोट त्यसैलाई हाल्ने, महाकाली बेच्नेलाई हाल्ने, एमसिसी पास गर्न हाल्ने, अनि के गर्ने? भोगटे रोपेपछि भोगटे खानुहोस्, अब स्याउ खान पाइँदैन। जे मैले चाहिँ देखेको, जसले जे जानेको छ त्यही गर्छ। यी जम्मै अपराधीहरूको जमात हो, तिनै अपराध गर्छन्। को कोसित मिल्दा फाइदा हुन्छ, को कोसित मिल्दा फाइदा हुन्छ, त्यही हिसाब किताब गरेर गएछन्। अब जुङ्गा ताउलाउनुहोस् आज बेलुका, अब तपाईँले पनि 2-3 गाँस बढी भात खानु होला, किनभने माधव नेपालका पार्टीमा वामदेव गएपछि अब सकियो, अब स्वर्ग हुने भयो, केही कामै बाँकी भएन।
हजुर, अब ऋण र अनुदानको कुरा गरौँ। नेपालले चीनसँग बिआरआईमा सम्झौता भएको छ प्रधानमन्त्री जाँदाखेरिमा।
त्यो धेरैचोटि भुलिसकेँ मैले।
अहिले नेपाल सरकार र एडिबी बीच ऋण तथा अनुदानबारे सम्झौता हुन लागिरहेको छ।
हो, अब एडीबीसँग लिनुहुन्छ, चाइनासित लिनु हुँदैन। कति छ ब्याज? पास भयो, छलफल भयो छैन।
त्यो भएको छैन, सम्झौता हुँदै भन्ने कुरा छ।
अब होला नि त, गगन थापाले भन्ला नि त, अनि शेरबहादुरले पनि भन्ला नि त। त्यस्तै हो यो। अब
सँगै प्रधानमन्त्रीज्यू भारत जाने कुरा छ, परराष्ट्र मन्त्री अहिले भारतमा हुनुहुन्छ,
राम्रो राम्रो उहाँ भारतबाटै आउनुभएको नि, किन जाने कुरो 12 बुँदे गरेर आएको होइन, कुन ठुलो कुरो 12 बुँदे गरेर
तर भारतले प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई मन पराउँदैन भन्ने छ त।
के गर्नु त? अब जान्नुहोस् न, तपाईँ कुरो गरिदिनु न त, मन पराउनुहोस् भनेर के गर्नु त? 12 बुँदैबाट पठाएको हो उसैले। उसैले किन भना, के भन्न पठायो त उनीहरूको कुरो, हाम्रो सरकारको कुरा होइन। कतिचोटि नेपालका प्रधानमन्त्री भारत गए, केही भयो? झन् खराब भयो हालत। अब कुन कोशी हाइड्याम जान्छ कि कुन नदी नाला जाने भयो? अब बरु त्यसमा चाहिँ चिन्ता गर्नुहोस्। अब कुन कुन नेपालको जलस्रोत भारतलाई भेटी चढ्ने भयो, त्यसमा चाहिँ चिन्ता गर्नुहोस्। देशको हित गर्न जाने नि अहितै गर्न जाने हो, केही न केही बुझाउनुपर्छ।
आज मात्रै अब नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोग नगर्न सर्वोच्च अदालतको आदेशले रोक लगाउनु लोकतन्त्रको उपहास भएको टिप्पणी गर्नुभएको थियो।
हो लोकतन्त्र, मान्छे मार्न पनि लोकतन्त्रैमा पाइन्छ नि।
आदेशलाई धेरै विरोध गरेको छ नेकपा माओवादी।
अदालतले फैसला गरे चाहिँ मान्नु पर्दैन, तिमीले बनाएको अदालत होइन।
उहाँले टिप्पणी गर्नुभएको छ जो अदालतको जुन आदेश आयो सरकारी कामकाजमा जनयुद्ध भन्ने शब्द प्रयोग नगर्न भनेर।
हो, अब उनले टिप्पणी गरेपछि त सिद्धि हो नि। अब शर्माजीले अर्थमन्त्री भइसकेका, उनीहरूले बनाए अदालत होइन, उनीहरूले इन्टरभ्यू दिएर आएका न्यायाधीश होइनन्, आफैले छाने न्यायाधीशले गरे त गरे, अब के गर्नु त, कानुनमा त्यही छ, त्यही गरिदिए न्यायाधीशले, कुन ठुलो कुरो हो? जनार्दन शर्माले भन्ने बित्तिकै के हुन्छ? जनार्दन शर्माले भनेर यो देशमा 17,000 चाहिँ मार्न पाइने नपाइने, 60वटा ब्याङ्क लुट्न चाहिँ पाइने नपाइने, सबलाई रोजगार भने होइन भयो, बेकार कुरा।
माओवादीका नेताहरूले जुन यो सर्वोच्चबाट फैसला भयो, सर्वोच्च अदालतबाट यो फैसलालाई जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोग नगर्ने, जुन नगर्न पाउने फैसला गरिएको छ, यसलाई लिएर धेरै आपत्ति जनाएका छन्।
ठिक छ, के सोध के गर्नु त? अब चुलो लाउनुहोस् कि 17,000 मार्न जानुहोस्, फेरि बन्दुक बोकेर हिँड्ने भयो जङ्गल, कि मान्नुहोस्, अरू के विकल्प? भारतले अब बन्दुक दिँदैन
होइन, भारत त माओवादीसँगै छ नि होइन र?
होला, थाहा छैन अब त चाहिँ। त्यही भएर देला नि त बन्दुक देला नि त, त्यसो भए जनयुद्ध गर्ने, 17,000 मार्ने, भइहाल्छ हिसाब किताब।
किनभने माओवादी अध्यक्ष प्रचण्डले कम्फर्टेबल सरकार बनाउनुपर्छ भारतको लागि भनेर त भन्नुभएको।
बन राम्रो त अनि कम राम्रो हो, 12 बुँदे गरेपछि गर्नु परेन।
रवि लामिछाने 12 बुँदे समझदारीमा नपरेर उनीहरूले दुःख पाइरहेका छन् भनेर भन्दै हुनुहुन्थ्यो यहाँले अगाडि।
त्यही मेरो पनि त्यही हो भनाइ।
अब अन्त्यमा चाहिँ नेउपानेज्यू, तपाईँले यो व्यवस्था फ्याँक्नुपर्छ भन्नुहुन्छ, तर जनताहरू व्यवस्था फ्याँक्नको लागि अग्रसर भएर सडकमा आएका पनि छैनन्।
हुन्छ, चिन्ता पर्खिनुहोस् न, आउँछन्, बेला आउँछ। मैले यो संविधान 10 वर्ष टेक्दैन भनेको छु मैले।
नेपाली जनताहरू त यत्रो अवस्था गाह्रो छ।
81 साल 82 साल होइन, 82 साल असोज 2 गते टेक्दैन ल। सालको पार्टीमा जान थालेपछि केही बाँकी रह्यो? अब स्वर्ग हुने भयो, सबभन्दा संसारमा सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश नेपाल हुने भयो। अब बाँकी तपाईँका नि अब गजब, अब राम्रा दिन आयो, अब तपाईँका नि दुःख दिन सिद्धि अब, किन वामदेवै नेपालको माधव नेपालको पार्टी यहाँ गएपछि अब तपाईँको पनि दुःख दिन सकियो अब।
यो ठुलो समाचार नेपालको लागि।
हो त भने गएपछि अब के बाँकी रह्यो?
वामदेव गौतम नेकपा यसमा अब उनलाई चाहिँ बेदुराम भूषालभन्दा अघिल्लो वरीयतामा राख्ने भन्ने कुरा।
अब सबले रोजगार पाउने भयो, अब सब शिक्षा स्वास्थ्य निःशुल्क हुने भयो, भ्रष्टाचार त भए पनि नहुने भयो। त्यही अब तपाईँ उहाँका हाम्रो क्यामेरा भाइका पनि दिन आउने भयो। अब
भनेपछि वामदेव नेकपा यसमा आएपछि पत्रकारलाई सबै राम्रो हुने भयो।
भएपछि सकिगयो, अब के, अब सिङ्गापुर भइगयो, अब केही चिन्तै छैन।
अब के होला, तपाईँले हरेक कुरालाई म हजुरसँग धेरै बहसमा आएको छु, तपाईँले मैले जति प्रश्न गर्छु विभिन्न विषयमा प्रश्न गर्छु, यो सबै व्यवस्थाको कारणले भन्ने
त्यही भन्छु त। अब व्यवस्था
तपाईँलाई यी समाचारले खासै अर्थ पनि राख्दैन।
राम्रो भए जम्मै किन यो सब नाटक गर्नु पर्थ्यो?
यी मैले भनेका समाचारहरूलाई तपाईँले खासै चासो दिनुहुन्न, किनभने
कसले बनायो? के बेमतलबका कुरा आयो त के भयो त? वामदेव आयो 4 महिनापछि केपी शर्मा ओली गिरिबन्धु खाने, अनि जे रोप्यो त्यही फल्छ। तपाईँको भोगाटे रोपेर सुन्तला फल्छ, भोगाटे रोपेर स्याउ फल्छ। रोप्ने बेला अपराधी रोप्ने, भ्रष्टाचारी, भोट त्यसैलाई हाल्ने, महाकाली बेच्नेलाई हाल्ने, एमसिसी पास गर्न हाल्ने, अनि के गर्ने? भोगटे रोपेपछि भोगटे खानुहोस्, अब स्याउ खान पाइँदैन। जे मैले चाहिँ देखेको, जसले जे जानेको छ त्यही गर्छ। यी जम्मै अपराधीहरूको जमात हो, तिनै अपराध गर्छन्। को कोसित मिल्दा फाइदा हुन्छ, को कोसित मिल्दा फाइदा हुन्छ, त्यही हिसाब किताब गरेर गएछन्। अब जुङ्गा ताउलाउनुहोस् आज बेलुका, अब तपाईँले पनि 2-3 गाँस बढी भात खानु होला, किनभने माधव नेपालका पार्टीमा वामदेव गएपछि अब सकियो, अब स्वर्ग हुने भयो, केही कामै बाँकी भएन।
हजुर। अब ऋण र अनुदानको कुरा गरौँ। नेपालले चीनसँग बिआरआईमा सम्झौता भएको छ प्रधानमन्त्री लगानीमा।
त्यो धेरैचोटि बोलिसकेँ यो कुरो।
अहिले नेपाल सरकार र एडिबी बीच ऋण तथा अनुदानबारे सम्झौता हुन लागिरहेको छ।
हो, अब एडीसँग लिनुहुन्छ, चाइनासित लिनु हुँदैन। कति छ ब्याज? पास भयो, छलफल भयो छैन।
त्यो भएको छैन, सम्झौता हुँदै भन्ने कुरा छ।
अब होला नि त, गगन थापाले भन्ला नि त, अनि शेरबहादुरले पनि भन्ला नि त। त्यस्तै हो यो। अब
सँगै प्रधानमन्त्रीज्यू भारत जाने कुरा छ, परराष्ट्र मन्त्री अहिले भारतमा हुनुहुन्छ,
राम्रो राम्रो उहाँ भारतबाटै आउनुभएको नि, किन जाने कुरो 12 बुँदे गरेर आएको होइन, कुन ठुलो कुरो 12 बुँदे गरेर
तर भारतले प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई मन पराउँदैन भन्ने छ त।
के गर्नु त? अब जान्नुहोस् न, तपाईँ कुरो गरिदिनु न त, मन पराउनुहोस् भनेर के गर्नु त? 12 बुँदैबाट पठाएको हो उसैले। उसैले किन भना, के भन्न पठायो त उनीहरूको कुरो, हाम्रो सरकारको कुरो होइन। कतिचोटि नेपालका प्रधानमन्त्री भारत गए, केही भयो? झन् खराब भयो हालत। अब कुन कोशी हाइड्याम जान्छ कि कुन नदी नाला जाने भयो? अब बरु त्यसमा चाहिँ चिन्ता गर्नुहोस्। अब कुन कुन नेपालको जलस्रोत भारतलाई भेटी चढ्ने भयो, त्यसमा चाहिँ चिन्ता गर्नुहोस्। देशको हित गर्न जाने नि अहितै गर्न जाने हो, केही न केही बुझाउनुपर्छ।
आज मात्रै अब नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोग नगर्न सर्वोच्च अदालतको आदेशले रोक लगाउनु लोकतन्त्रको उपहास भएको टिप्पणी गर्नुभएको थियो।
हो लोकतन्त्र, मान्छे मार्न पनि लोकतन्त्रैमा पाइन्छ नि।
आदेशलाई धेरै विरोध गरेको छ नेकपा माओवादी।
अदालतले फैसला गरे चाहिँ मान्नु पर्दैन, तिमीले बनाएको अदालत होइन।
उहाँले टिप्पणी गर्नुभएको छ, जो अदालतको जुन आदेश आयो सरकारी कामकाजमा जनयुद्ध भन्ने शब्द प्रयोग नगर्न भनेर।
हो, अब उनले टिप्पणी गरेपछि त सिद्धि हो नि। अब शर्माजीले अर्थमन्त्री भइसकेका, उनीहरूले बनाए अदालत होइन, उनीहरूले इन्टरभ्यू दिएर आएका न्यायाधीश होइनन्, आफैले छाने न्यायाधीशले गरे त गरे, अब के गर्नु त, कानुनमा त्यही छ, त्यही गरिदिए न्यायाधीशले, कुन ठुलो कुरो हो? जनार्दन शर्माले भन्ने बित्तिकै के हुन्छ? जनार्दन शर्माले भनेर यो देशमा 17,000 चाहिँ मार्न पाइने नपाइने, 60वटा ब्याङ्क लुट्न चाहिँ पाइने नपाइने, सबलाई रोजगार भने होइन भयो, बेकार कुरा।
माओवादीका नेताहरूले जुन यो सर्वोच्चबाट फैसला भयो, सर्वोच्च अदालतबाट यो फैसलालाई जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोग नगर्ने जुन नगर्न पाउने फैसला गरिएको छ, यसलाई लिएर धेरै आपत्ति जनाएका छन्।
ठिक छ, के सोध के गर्नु त अब? चुलो लाउनुहोस् कि 17,000 मार्न जानुहोस्, फेरि बन्दुक बोकेर हिँडेको जङ्गल कि मान्नुहोस्, अरू के विकल्प? भारतले अब बन्दुक दिँदैन
होइन, भारत त माओवादीसँगै छ नि होइन र?
होला, थाहा छैन अब त चाहिँ। त्यही भएर देला नि त बन्दुक देला नि त, त्यसो भए जनयुद्ध गर्ने, 17,000 मार्ने, भइहाल्छ हिसाब किताब।
किनभने माओवादी अध्यक्ष प्रचण्डले कम्फर्टेबल सरकार बनाउनुपर्छ भारतको लागि भन्ने त उहाँको
बन राम्रो त अनि कम राम्रो हो, 12 बुँदे गरेपछि गर्नु परेन।
रवि लामिछाने 12 बुँदे समझदारीमा नपरेर उनीहरूले दुःख पाइरहेका छन् भनेर भन्दै हुनुहुन्थ्यो यहाँले अगाडि।
त्यही मेरो पनि त्यही हो भनाइ।
अब अन्त्यमा चाहिँ नेउपानेज्यू, तपाईँले यो व्यवस्था फ्याँक्नुपर्छ भन्नुहुन्छ, तर जनताहरू व्यवस्था फ्याँक्नको लागि अग्रसर भएर सडकमा आएका पनि छैनन्।
हुन्छ, चिन्ता पर्खिनुहोस् न, आउँछन्, बेला आउँछ। मैले यो संविधान 10 वर्ष टेक्दैन भनेको छु मैले।
नेपाली जनताहरू त यत्रो अवस्था गाह्रो छ,
81 साल 82 साल होइन, 82 साल असोज 2 गते टेक्दैन। ल पर्खिनुहोस् न, कसले गर्छ त?
कसले गर्छ आन्दोलनको नेतृत्व?
हिजो कसले गरेको थियो त्यसले गर्छ अहिले। किन चिन्ता गर्नुहुन्छ?
राप्रपाले गर्छ कि
पर्खिनुहोस् न, राप्रपाले राप्रपा थाप्रपा मतलब छैन, जनताले गर्छन्, तपाईँले गर्नुपर्छ।
जनताले सडकमा आउँछ?
जनता सडकमा हुनुपर्छ।
हस्, समय र समाप्तिलाई धन्यवाद।
ल।